जीवनमा त्यही व्यक्ति सफल हुन्छ जसले सकारात्मक सोच बोकेर अघि बढेको हुन्छ। नमस्कार, आज मिति 2077 साल असोज महिनाको 10 गते शनिबारका दिन दिउँसोको ठिक 1 बजे उपस्थित भइसकेकी छु DS नेपालद्वारा सञ्चालित कार्यक्रम सकारात्मक जिवनको कथा लिएर। आज पानी परेकोले गर्दाखेरि अलिकति प्राविधिक गडबडी भइरहेको छ, यसमा म क्षमा प्रार्थी छु। यो कथालाई सुनेर तपाईँले पक्कै पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा र विश्वासका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु एउटा सुमधुर गीतबाट। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न जीवन। पक्कै पनि यो गीतबाट यहाँहरू प्रश्न भइसक्नुभयो होला, हामीले सोचे जस्तो जिन्दगी त कहाँ हुन्छ र? हामीले अरूले भोगेको भोगाई र आफूले भोगेको भोगाईमा निकै नै अन्तर देख्छौँ, जसले गर्दाखेरि हामीले अर्काको जीवन सुन्दर सुखमय देख्छौँ भने आफ्नो जीवन हामीलाई आफैलाई विरक्त र उदास लाग्दो लाग्छ। यो कार्यक्रमलाई अगाडि बढाउँदै म तपाईँहरूलाई हाम्रो यहाँ समाजसँग सम्बन्धित घटनाहरूसँग सम्बन्धित एउटा म सामाजिक कथा भन्न गइरहेको छु। यो कथा कसैको जीवनमा मेल खाएमा त्यो एउटा संयोग मात्र हुनेछ। कथा रहेको छ, एउटा सहरमा एउटा धनी व्यक्ति बसेको हुन्छ। त्यो व्यक्तिसँग सब थोक हुन्छ। एउटी राम्री श्रीमती, घर, जग्गा, गाडी, बङ्गला, त्यस्तै गरेर एउटा छोरा पनि हुन्छ भने त्यही सहरमा एउटा गरिब व्यक्ति जो चाहिँ दिनमा मजदुर गरेर जीविकोपार्जन गर्दै गरेको हुन्छ, उसँग पनि एउटा राम्री सुशील संस्कारी श्रीमती हुन्छ र त्यसै गरी एउटा छोरा पनि हुन्छ। धोबीले आफ्नो छोराको नाम त्यही धनी व्यक्तिको छोराको नाम राखेको हुन्छ। उसले जानी जानी राखेको हुँदैन, तर उसले के गर्छ त भन्दाखेरि आफ्नो छोराको नाम उसलाई मन परेकोले गर्दाखेरि उसले आफ्नो छोराको नाम प्रिन्स राखेको हुन्छ भने उता त्यही धनी व्यक्तिको छोराको नाम पनि प्रिन्स नै रहेको हुन्छ। एक दिन धनी व्यक्ति आफू ड्युटी सकेर घर आउँछ। घर आएपछि उसले आफ्नो छोरालाई प्रिन्स प्रिन्स भनेर बोलाउँछ। प्रिन्स प्रिन्स भनेको बोलाएको सुनेर त्यो गरिब व्यक्ति यानि कि धोबीको छोरा मलाई नै बोलाएको हो भनेर ऊ त्यो धनाढ्य व्यक्तिको अगाडि जान्छ। हजुर, तपाईँले मलाई बोलाउनु भएको हो भनेर ऊ त्यहाँ उपस्थित हुन्छ। त्यो धोबीको छोरो आफ्नो अगाडि आएको देखेर त्यो धनी व्यक्ति एकदमै रिसाउँछ। मैले तिमीलाई बोलाएको होइन, तिम्रो नाम के प्रिन्स हो र भनेर सोध्छ। नभन्दै त्यो प्रिन्सले पनि हो हजुर, मेरो नाम प्रिन्स हो भनेर भन्छ। त्यत्तिकैमा उसले तिमीलाई मैले बोलाएको होइन, मैले आफ्नो छोरा प्रिन्सलाई बोलाएको हो, तिमी एउटा गरिबको छोराको नाम कसरी प्रिन्स रहन गयो भनेर उसलाई त्यहाँ धम्क्याउँछ र त्यहाँबाट प्रिन्सलाई आफ्नो घरको तर्फ जानको लागि आग्रह गर्छ। त्यतिकैमा ऊ आफ्नो घर जान्छ। आफ्नो घर गएपछि आफ्नो श्रीमतीलाई ऊ एकदमै रिस देखाउँछ र उसले आफ्नो छोरालाई बोलाउँछ। बोलाएपछि उसले आफ्नो श्रीमतीसँग एकदमै क्रूर व्यवहार गर्छ। त्यो व्यवहार उसको छोरा प्रिन्सले पनि निहालिरहेको हुन्छ भने त्यसपछि त्यो धनी व्यक्ति अर्को दिन पुनः अफिस जान्छ। अफिसबाट फर्किँदै गरेको क्रममा आफ्नो छोरा प्रिन्स र त्यो धोबीको छोरा प्रिन्स सँगै खेलेको देख्छ। त्यो देखेपछि त्यो धनी व्यक्तिलाई एकदमै भित्र आत्मादेखि नै जलन हुन थाल्छ क्या। त्यो हुन्छ नि एउटा जलन, डाहा, ईर्ष्या, मेरो धनी बाउको छोरो एउटा जाबो धोबीको छोरोसँग खेल्दैछ भन्ने उसले के गर्छ त एकदम ईर्ष्या मनमा ल्याउँछ र आफ्नो छोरोलाई तनाव दिन थाल्छ। तिमी यो जाबो एउटा गरिबको छोरासँग किन खेलेको, उसँग हाम्रो स्तर मिल्दैन, तिमी उसँग खेल्नु हुँदैन, तिमी एउटा दक्ष सम्पन्न सुखी परिवारको छोरा हौ, तिमी गरिबको सङ्गत गर्नु हुँदैन, तिमीले गरिबको सङ्गत गरेमा तिम्रो स्तर घट्छ भनेर उसले के गर्छ त आफ्नो छोरालाई नकारात्मक सोचहरू दिन थाल्छ, नकारात्मक कुराहरू सुझावहरू दिन थाल्छ। त्यत्तिकैमा धनी व्यक्तिको छोरो प्रिन्स अबदेखि म यो धोबीको छोरो प्रिन्ससँग खेल्दिनँ भन्ने उसले के गर्छ त प्रतिज्ञा लिन्छ र अर्को दिनदेखि उसँग ऊ खेल्न जाँदैन। त्यत्तिकैमा अर्को दिन धनी व्यक्तिको छोरो आफ्ना छरछिमेकका साथीहरूसँग खेल्न जान्छ। खेल्न जाँदाखेरि प्रिन्ससँग एउटा ब्याडमिन्टन र एउटा बल हुन्छ, जुन चाहिँ त्यो धनी व्यक्तिले आफ्नो छोराको लागि ल्याइदिएको हुन्छ। त्यो लिएर खेल्न जाने क्रममा त्यहाँ अरू साथीहरू खेलिरहेका हुन्छन् र त्यो धोबीको छोरो पनि खेल्न भनेर आफ्नो साथीहरू कहाँ आइपुग्छ र मलाई पनि खेल्न देऊ भनेर अनुरोध गर्छ। त्यो सुन्ने बित्तिकै धनी व्यक्तिको छोरो प्रिन्सले यदि तिमीहरूले यो धोबीको छोरोलाई खेल्न देऊ भने म खेल्दिनँ, तिमीहरू नै खेल, म चाहिँ मेरो सामान लिएर जान्छु भनेर साथीहरूसँग भन्छ र ऊ त्यहाँबाट जान खोज्छ। त्यत्तिकैमा ती साथीहरूले जुन खेल्ने टिम हुन्छ तिनीहरूले चाहिँ धोबीको छोराको स्वभाव राम्रो हुँदाहुँदै ऊ चाहिँ एउटा राम्रो साथी हुँदाहुँदै पनि उनीहरूले के गर्छ त अब उनीहरूसँग सामान नभएको कारणले गर्दाखेरि धोबीको छोरालाई नखेल्नको लागि आग्रह गर्छ र त्यो धनी व्यक्तिको छोरासँग उनीहरू खेल्न थाल्छन्। त्यत्तिकैमा धनी व्यक्तिको छोरोले प्रिन्सलाई धकेलिदिन्छ र प्रिन्स रुँदा रुँदै घर जान्छ। घर गइसकेपछि ऊ आफ्नो बाबा आमासँग गुनासो गर्न थाल्छ, बाबा मलाई चाहिँ किन खेल्न दिएनन्, के म मान्छे होइन र, के म गरिब भएकै कारणले गर्दाखेरि मेरा साथीहरूले मलाई खेल्न नदिएका हुन् त, के मसँग क्षमता छैन भनेर यस्तै यस्तै विभिन्न खालका कुराहरू आफ्ना बाबा र आमासँग उसले सेयर गर्न थाल्छ। त्यत्तिकैमा धोबीले पनि आफ्नो छोरालाई अँगालो हाल्दै, छोरा तिमी एउटा सक्षम, दक्ष र असल व्यक्तित्व भएको सन्तान हौ, तिमीसँग हरेक क्षमताहरू छ, तिमी एक दिन राम्रो खेलाडी भएर निस्कन्छौ, म तिमीलाई भोलि नै गएर बजारबाट एउटा ब्याडमिन्टन किनिदिन्छु र तिमी यहीँ खेल, तिमीसँग म खेल्छु, बाबा मम्मी खेल्नुहुन्छ भनेर आफ्नो छोरालाई सम्झाउँछ। त्यत्तिकैमा बाबा, आमा र छोरा तिनैजना भएर त्यहीँ घोडा घोडा भन्ने खेल तिनैजना खेल्छन् र धोबीको छोराले आफ्नो छोरालाई खुसी बनाउन सफल हुन्छ। अर्को दिन त्यो धोबीको छोरो आफ्नो लुगाहरू पुर्याउन भनेर त्यो धनाढ्य व्यक्तिको घरतिर जान्छ। त्यहाँ गएपछि उसले ढोकामा उभिन्छ र त्यो धनी व्यक्तिको छोरो पढ्दै गरेको उसले सुन्छ। पढ्दै गरेको सुन्दाखेरि धोबीको छोराको मनमा चाहिँ आफू पनि पढ्ने अनि पढेर ठुलो मान्छे बन्ने एउटा सकारात्मक सोचको जागृत हुन्छ र ऊ त्यहाँबाट सुनिरहेको हुन्छ। त्यो धनी व्यक्तिको छोराले जुन कुरा याद गरिरहेको हुन्छ उसले त्यो कुरा सुनिरहेको हुन्छ, नभन्दै उसले आफ्नो दिमागमा सेटिङ पनि गरिसकेको हुन्छ र त्यहाँबाट ऊ फर्किन्छ। त्यहाँबाट फर्किसकेपछि ऊ आफ्नो काम गर्दा गर्दै सुनेको कुराहरूलाई उसले भन्न थाल्छ, आफ्नो व्यवहारमा उतार्न थाल्छ। त्यत्तिकैमा त्यही अवस्थामा ऊ धनी व्यक्तिले आफ्नो छोरालाई स्कुल लानको लागि आफ्नो चिल्लो राम्रो कारमा लाँदै गरेको त्यो धोबीको छोरा प्रिन्सले देख्छ र आफू पनि स्कुल जाने इच्छा आफ्ना बाबा आमासँग प्रकट गर्छ। बा, म पनि स्कुल पढ्न चाहन्छु, मलाई पनि पढ्ने रहर छ, म पनि पढ्छु, म पनि एक दिन त्यो प्रिन्सको बाबा जत्रै ठुलो मान्छे बन्छु भनेर आफ्ना बाबा आमासँग आफ्नो इच्छा व्यक्त गर्छ। त्यस पछाडि त्यो आफूले पढ्दै गरेको कुरा धनी धनाढ्य व्यक्तिले सुनेको देखेर ऊ तीन छक्क पर्छ। उसको मनमा झन् डाहा र ईर्ष्या जाग्छ। यो एउटा जाबो धोबीको छोराले न त कहिले स्कुल गएको छ, न त उसको बाउसँग पढाउने क्षमता नै छ, तर पनि ऊ कति धेरै पढ्छ। मेरो छोरासँग जुन क्यापेसिटी हुनुपर्ने त्यो मेरो छोरासँग नभई यो एउटा जाबो धोबीको छोरासँग रहेको छ। कसरी, किन यति साह्रो यसले प्रगति गर्न थाल्यो भन्ने कुरा उसलाई विभिन्न मनमा एउटा डाहा ईर्ष्या चाहिँ जागृत हुन्छ, नकारात्मक सोचको जागृत हुन्छ त्यो धनाढ्य व्यक्तिसँग। र त्यतिकैमा त्यो गरिब धोबीले पनि के गर्छ भन्दा आफ्नो छोराको त्यो पढ्ने इच्छा जागेको देखेर आफ्नो छोरालाई पनि धनी व्यक्तिको छोरा जस्तै राम्रो स्कुलमा पढाउनको लागि ऊ पढाउन ऊ निष्कर्षमा पुग्छ र एक दिन ऊ राम्रो स्कुलमा, यानि कि त्यही धनाढ्य व्यक्तिले पढाउने स्कुलमा, धनाढ्य व्यक्तिले आफ्नो छोरा पढाउने स्कुलमा आफ्नो छोरालाई एडमिसन गर्ने भनेर बुझ्न जान्छ। त्यहाँ गइसकेपछि आफ्नो छोराले पढ्न चाहेको, तर आफू पढ्न चाहेकोले गर्दा म मेरो छोरालाई तपाईँको यो राम्रो नाम चलेको स्कुलमा एडमिसन गराउन इच्छुक छु भनेर आफ्नो विचार व्यक्त गर्छ। त्यत्तिकैमा त्यो प्रिन्सिपलले पनि त्यो धोबीको छोराको इन्ट्रान्स लिन्छ। ल ठिकै छ, तपाईँले आफ्नो छोरालाई हाम्रो स्कुलमा ल्याउनु भयो, हामी तपाईँको छोराको जाँच लिन्छौँ, कतिको ट्यालेन्ट छ भनेर भन्छ। र त्यत्तिकैमा प्रिन्सको इन्ट्रान्स लिन्छ। इन्ट्रान्स लिने क्रममा उसले आफ्नो छोराले इन्ट्रान्स दिएको चाहिँ एकदमै पर्फेक्ट इन्ट्रान्स दिन्छ। प्रिन्सिपलले जुन कुरा सोध्छ त्यसैको सही सही जवाफ चाहिँ त्यो प्रिन्सले दिन्छ। प्रिन्सले दिइसकेपछि त्यो प्रिन्सिपल पनि एकदमै खुसी हुन्छ र भन्छ, तपाईँले आफ्नो छोरालाई पढाउने जुन निष्कर्ष लिनुभएको छ त्यो एकदमै सही छ, तपाईँको छोरासँग क्षमता छ, योग्यता छ, तपाईँको छोरो एकदमै पढ्न सक्षम छ, म तपाईँको छोरालाई मेरो आफ्नो स्कुलमा एडमिसन दिन्छु भनेर प्रिन्सिपलले त्यो धोबीलाई भन्छ। र धोबी पनि आफ्नो छोरा एकदमै राम्रो गरेको देखेर भित्र अन्तरात्मादेखि नै खुसी हुन्छ र ऊ आफ्नो छोरालाई एडमिसन दिनको लागि तयार भएकोमा प्रिन्सिपललाई धन्यवाद पनि दिन्छ। तर उसले आफ्नो एउटा समस्या भने त्यतिखेरै प्रकट गर्छ। समस्या के त भन्दाखेरि धोबीले आफ्नो मनमा आफ्नो छोरालाई पढाउने मन हुँदा हुँदै पनि मैले अहिलेसम्म मेरो छोरो 6 वर्षको पुगिसक्यो, तर पनि मैले अहिलेसम्म मेरो छोरालाई पढाएको छैन, किनभने मसँग आर्थिक अवस्था एकदमै एकदमै के छ त कमजोर छ भन्ने आफ्नो दुखेसो प्रिन्सिपलको अगाडि व्यक्त गर्छ। त्यो अवस्था रहेको कुरा चाहिँ प्रिन्सिपलले मनन गर्दै, तपाईँ यसको चिन्ता नगर्नुहोस्, म तपाईँको छोरालाई मेरो स्कुलमा स्कलरसिपमा नै पढाइदिन्छु, फ्रीमै पढाइदिन्छु भनेर त्यो प्रिन्सिपलले भन्छ र आफ्नो स्कुलमा एडमिट दिन्छ। एडमिसन गरिसकेपछि धोबीले आफ्नो छोरालाई साइकलमै एकदम दुःख मेहनत गरेर साइकलमै स्कुल पठाउँछ। नभन्दै उसको छोरो पनि एकदम मेहनत, लगनशील र क्रियाशील भएर पढ्छ। मेहनत जति धेरै मेहनत गर्छ त्यति नै धेरै उसले दिनदिनै पढाइमा चाहिँ के गर्छ भन्दाखेरि वृद्धि गर्दै जान्छ। र एक दिन उसले एक्जाम दिन्छ। एक्जाम भइसकेपछि फाइनल एक्जाम आइसक्छ। फाइनल एक्जाम आइसकेपछि त्यो प्रिन्सिपलले चाहिँ सबै प्यारेन्ट्सहरूलाई के गर्छ त आफ्नो स्कुलमा बोलाउँछ त्यो मार्कसिट दिनको लागि, कसको छोराले कति नम्बर ल्यायो, मार्क्स ल्यायो भन्ने कुराहरू आफ्नो प्यारेन्ट्सहरूलाई अवगत गराउनको लागि सबैलाई बोलाउँछ, इन्भाइट गर्छ। र सब त्यो दिन चाहिँ त्यो धनाढ्य व्यक्ति र धोबी दुवैजना त्यो स्कुलमा आइपुग्छन्। धनाढ्य व्यक्ति आफ्नो चिल्लो चाप्लो कारमा सुटबुटका साथ टाई साई लगाएर एकदमै राम्रो भएर आउँछ। एउटा भन्छन् नि त्यो हुने मान्छेको चाहिँ हेर्दैखेरि हुने जस्तो सुख सम्पन्न परिवारको व्यक्ति भने जस्तै ऊ चाहिँ एकदम राम्रो भएर आउँछ। अनि ऊ आफ्नो ड्रेसअपहरू पनि चिटिक्क पारेर ल्याउँछ। उसको अनुहारमा चाहिँ एउटा घमण्ड छाएको देखिन्छ आफू सम्पन्न भएको कारणले गर्दाखेरि। त्यत्तिकैमा धोबी पनि आउँछ र प्रिन्सिपलले धोबी र प्रिन्सिपल दुवैजनालाई आफ्नो छोराको मार्कसिट दिन्छ। मार्कसिट दिएपछि दुवैजनाको नाम एउटै भएको कारणले गर्दाखेरि मतलब धोबीको छोराको नाम पनि प्रिन्स हुन्छ र त्यो धनाढ्य व्यक्तिको छोराको नाम पनि प्रिन्स नै हुन्छ। एउटै नाम भएको कारणले गर्दाखेरि त्यो प्रिन्सलाई, त्यो धनाढ्य व्यक्तिलाई चाहिँ प्रिन्सको मार्कसिट पर्छ। धनाढ्य व्यक्तिले त्यो प्रिन्सको मार्कसिट हेरेपछि एकदमै ऊ के हुन्छ त, अन्तरात्मादेखि नै एकदमै खुसी हुन्छ। आफ्नो छोरालाई कङ्ग्राचुलेसन भन्छ। उसले चाहिँ आफ्नो छोरालाई माया गर्छ। जुन व्यवहार पहिले उसले छोरालाई देखाउँथ्यो, तनाव दिने गर्थ्यो, त्यो चाहिँ त्यति बेला देखाउँदैन। उसले चाहिँ एकदमै मेरो छोराले फर्स्ट ल्यायो, स्कुल फर्स्ट ल्यायो, एकदमै मैले भन्दा पनि धेरै सफलता ल्यायो भनेर उसले के गर्छ, आफ्नो छोरालाई एकदमै माया गर्छ, कङ्ग्राचुलेसन भन्छ। त्यतिकैमा उसले चाहिँ त्यो धोबीलाई इन्सल्ट पनि गर्छ, मेरो छोराले धेरै नम्बर ल्यायो भनेर इन्सल्ट पनि गर्छ। त्यो धोबीको हातमा परेको जुन मार्कसिट हुन्छ त्यो धोबीलाई त अब पढ्न लेख्न आउँदैन थियो। त्यसले गर्दाखेरि यता पल्टाउँछ उता पल्टाउँछ, तर ऊ हेर्छ। अब भन्छन् नि कालो कालो अक्षर भैँसी बराबर, कालो अक्षर भैँसी बराबर भने जस्तै त्यो धोबीले चाहिँ पल्टाउँछ, तर उसलाई पढ्न भने केही पनि आउँदैन र उसले प्रिन्सिपललाई नै आफ्नो मार्कसिट हेरेर आफ्नो छोराको नतिजा भनिदिनको लागि आग्रह गर्छ। त्यस पछाडि प्रिन्सिपलले पनि त्यो मार्कसिट हेर्दाखेरि त त्यो मार्कसिटमा एकदमै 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 न्यून नम्बर आएको रहेछ, जुन चाहिँ प्रिन्सिपलले हेर्दाखेरि एकदमै छक्क पर्यो। जुन कुराको अपेक्षा गरेको थिएन उसले, त्यही कुरा उसले त्यो मार्कसिटमा देख्यो र मार्कसिटमा देखिसकेपछि ऊ के गर्यो त, प्यारेन्ट्सको नाम जुदाउन थाल्यो। प्यारेन्ट्सको नाम जुदाउन थालेपछि त्यो मार्कसिट त के भएछ, साटासाट भएछ। साटासाट भएको कारणले गर्दाखेरि अब प्रिन्सिपल पनि ल यो चाहिँ अब बितेछ भनेर त्यो धनाढ्य व्यक्तिलाई एक्सक्युज मी, सुन्नुहोस् त, तपाईँको यो मार्कसिट चाहिँ चेन्ज भएछ, त्यसको लागि I'm sorry भनेर उसले के गर्छ, त्यो गरिब यानि कि गरिब व्यक्ति धोबीको छोराको मार्कसिट चाहिँ आफूले लिएर आफूसँग भएको मार्कसिट त्यो धनाढ्य व्यक्तिलाई दिन्छ। त्यो मार्कसिट देखिसकेपछि धनाढ्य व्यक्ति छाँगाबाट खसे जस्तै हुन्छ, किनकि त्यो मार्कसिटमा त आफूले सोचे भन्दा पनि निकै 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 नै कमजोर नम्बर आएको रहेछ, जुन चाहिँ उसले कल्पना पनि गरेको थिएन। किन त भन्दाखेरि आफ्नो छोराले 0 मार्क्स यानि कि एकदमै न्यून, जुन उसले सोचेकै थिएन, जति उसले आफ्नो छोरालाई लगानी गरेको थियो, जुन प्रतिफल आउनुपर्ने थियो त्यो प्रतिफल उसले आफ्नो छोराको मार्कसिटमा देखेन। आफ्नो छोराको मार्कसिटमा नदेखेको कारणले गर्दाखेरि ऊ एकदमै रिसायो, एकदमै क्रोधित भयो। ऊ आफ्नो छोरालाई चाहिँ डाँट्न थाल्यो, गाली गर्न थाल्यो, पिट्न थाल्यो र त्यहाँबाट उसले आफ्नो छोरालाई लिएर आयो। त्यत्तिकैमा त्यो धोबीले आफ्नो छोराले धेरै मार्क्स ल्याएको कुरा थाहा पाउँदा ऊ चाहिँ आफ्नो छोरालाई एकदमै एकदमै कङ्ग्राचुलेसन दिन थाल्यो। छोरालाई माया गर्यो उसले, आफूले सोचे भन्दा पनि धेरै प्रगति गरेकोमा ऊ एकदमै खुसी भयो। मेरो छोरोले एकदम एक दिन पक्कै पनि राम्रो प्रगति गर्नेछ, हाम्रो यो स्तरभन्दा उसले राम्रो जीवनयापन गर्नेछ भन्ने उसले त्यहाँ ठान्यो र प्रिन्सिपलले पनि त्यो धोबीको छोरालाई बधाई र धोबीलाई पनि बधाईका साथ त्यहाँबाट बिदा गर्यो। अब त्यहाँको त्यो घटनाले त्यो धनाढ्य व्यक्तिको मनमा एकदमै एकदमै रिस डाहा एकदमै हुन्छ नि, एउटा अरूको सफलता देखेपछि चाहिँ आफू खुसी हुन नसक्ने, आफू अरूको सफलता देखे आफू खुसी हुन नसक्ने व्यक्ति आफ्नो जीवनमा कहिले पनि खुसी हुन सक्दैन। त्यसैले यसले के शिक्षा दिएको छ त भन्दाखेरि हामी अरूलाई केही सकारात्मक सोच दिन नसके पनि आफूभित्रमा चाहिँ नकारात्मक सोचहरू ल्याउन दिनु हुँदैन। त्यसले गर्दाखेरि अरूलाई मात्र होइन आफ्नो जीवनलाई पनि धेरै गाह्रो तुल्याउँछ, एकदमै अप्ठ्यारो पारिदिन्छ। अब त्यो आफ्नो छोराले एकदमै न्यून नम्बर ल्याएकोले गर्दाखेरि, नतिजा एकदमै नराम्रो ल्याएको कारणले गर्दाखेरि धनाढ्य व्यक्तिको मनमा एकदमै डाहा, ईर्ष्या, रिस, क्रोध जागृत भएको थियो र ऊ त्यहाँबाट फर्केपछि एकदमै श्रीमतीलाई पनि तनाव दिने, आफ्नो छोरालाई पनि तनाव दिने, तिमीलाई मैले यति धेरै लगानी गरेँ, तिम्रो लागि मैले एउटा राम्रो साइकल पनि किनिदिएँ, तिम्रो लागि मैले टिचर पनि घरमै ल्याइदिएँ, राम्रो पढ्छौ भनेर, तर तिमीले के गर्यौ त भन्दाखेरि तिमीले मार्क्स भने 0 ल्यायौ। अब तिमीबाट मैले केही पनि अपेक्षा नगरे पनि हुन्छ भन्ने खालको यस्ता यस्ता विभिन्न खालका तनावहरू आफ्नो छोरालाई दिन थाल्यो, जुन चाहिँ एउटा सानो व्यक्तिलाई, सानो बच्चालाई हामीले दिनु हुँदैन थियो। जुन एउटा नकारात्मक सोच हुन्छ त्यसलाई चाहिँ निकालेर सकारात्मक सोच दिनुपर्ने थियो, त्यो चाहिँ धनाढ्य व्यक्तिसँग त्यो भएन भने उतातिर त्यो गरिब व्यक्तिको जीवनमा के आयो त एउटा सकारात्मक सोचले गर्दा उसले आफ्नो छोरालाई सकारात्मक सोचको चाहिँ एउटा भिजन जुन दिएको थियो त्यसले गर्दाखेरि उसको छोरा एकदमै सफलताको शिखरमा चढ्न सफल भयो। त्यस्तै अब धनाढ्य व्यक्तिले आफ्नो इन्सल्ट हुने भयो, म चाहिँ अब एउटा धनी व्यक्ति, करोडपति व्यक्ति, म अब व्यक्तिलाई मेरो छोराको कारणले गर्दाखेरि म अब रोडपति हुने भएँ। अब त्यो धनी, त्यो धोबी चाहिँ करोडपति हुने भयो। उसको छोरो यस्तै पढ्दै गयो भने त ऊ एक दिन प्रख्यात हुने रहेछ, उसको छोरोले उसको नाम उच्च बनाउने रहेछ भन्ने खालको विभिन्न नाना थरीको कारणले गर्दाखेरि ऊ आफूले आफूलाई नै तनावग्रस्त तुल्याउन थाल्यो। र एक दिन उसले के गर्यो त उसको धनाढ्य व्यक्तिको मनमा चाहिँ एउटा नकारात्मक कुरा आयो, जुन कुराले गर्दाखेरि समाजमा नै त्यस्तो घटनाहरू घट्यो भने आफूलाई मात्र नभइकन समाजलाई नै कलङ्कित पार्छ। र उसले के गर्यो त भन्दाखेरि एक दिन आफ्नो छोरालाई त्यो धनी व्यक्तिको छोरा प्रिन्सलाई लिन पठायो। लिन पठाएपछि उसले के गर्यो त उसको छोराले पनि प्रिन्सलाई लिएर आयो। लिएर आएपछि अब त्यो धनाढ्य व्यक्तिले त्यो धोबीको छोरालाई एउटा तलाउमा चाहिँ के गर्यो त धकेलिदियो। त्यो धकेलिदिएको अवस्था प्रिन्सले देख्यो, आफ्नै अगाडि देख्यो। त्यो गरिब व्यक्ति धोबीको छोराले बचाऊ बचाऊ भनेर अनेक आग्रह गर्दा पनि उसले त्यही मर्नको लागि छोडिदियो। र यता अब प्रिन्स तलाउमा पसेको कारणले गर्दाखेरि, ऊ घर नफर्केको कारणले गर्दाखेरि धोबी अनि धोबीको श्रीमती तनावमा परे। छोरो अब कतै खेल्न गएको छ भनेर उनीहरू बसिरहेका थिए जुन सोचमा, त अब उनीहरूले छोरो घर नफर्केको कारणले गर्दाखेरि छोरोको खोजी गर्न थाले। खोजी गर्दा गर्दै साथीहरूलाई सोद्धा पनि साथीहरूले आएको छैन, स्कुलमा सोद्धा पनि स्कुलमा पनि छैन भन्ने खालको अब कुराहरू थाहा पाएपछि उनीहरूले के गरे त पुलिस स्टेसनमा रिपोर्ट लेखाए। पुलिस स्टेसनमा रिपोर्ट लेखाएपछि पुलिसहरूले पनि खोज गरे। खोज गर्दा गर्दै उसको छोरोलाई एउटा तलाउमा फेला पारे। तलाउमा फेला पारेपछि धोबी एकदमै छाँगाबाट खसे जस्तै भयो। ऊ एकदम रोयो, हार गुहार गर्यो आफ्नो छोराको त्यो अवस्था देखेर, जुन चाहिँ आफ्नो छोरा एक दिन प्रगतिको शिखरमा चढ्छ भन्ने जुन उसले एउटा आफ्नो मनमा पोजिटिभ थिङ्किङ जागृत गरेको थियो, त्यो अब पलाउन नपाइकन त्यहीँ टुङ्गिएर गयो। त्यसले गर्दा ऊ एकदमै दुखी भयो। पुलिसहरूले अब तपाईँलाई कोही माथि शङ्का छ भने भन्नुहोस् भनेर भन्दाखेरि त्यो सोझो धोबीले अह मलाई त कोहीसँग पनि मेरो दुश्मनी कोहीसँग छैन, मैले को माथि शङ्का गर्ने, म कसैलाई पनि यसको चाहिँ अब दोषी मान्न सक्दिनँ भनेर उसले आफ्नो सोझोपन त्यो पुलिसमाथि पनि देखायो, आफ्नो व्यवहार पुलिसलाई पनि देखायो। नभन्दै त्यही छिमेकले चाहिँ के गर्यो त भन्दाखेरि पुलिसलाई एउटा क्लु दियो, होइन यो चाहिँ त्यतिकै मर्न चाहिँ सक्दैन, मलाई चाहिँ एउटा व्यक्तिसँग शङ्का छ, त्यो व्यक्ति हो त्यो धनाढ्य व्यक्ति। धनाढ्य व्यक्तिलाई उसले देखायो। नभन्दै ती पुलिसहरू त्यो धनाढ्य व्यक्ति कहाँ गए। धनाढ्य व्यक्ति कहाँ जाँदाखेरि धनाढ्य व्यक्तिले तपाईँहरू किन आउनुभयो भनेर उसले प्रश्न सोध्यो। प्रश्न सोद्धाखेरि हामी त्यत्तिकै घुम्न आएको, सोधपुछ गर्न आएको, तपाईँकै छिमेकीमा यत्रो घटना भयो भनेर हामी अनुसन्धान गर्न आएको हो भनेर भन्दाखेरि त्यो बच्चा चाहिँ जुन उसको छोरो, धनाढ्य व्यक्तिको छोरो प्रिन्स आफ्नो बाबाको छेउमा उभिरहेको थियो र ऊ एकदमै डराएको थियो। त्यो डराएको देखेर पुलिसले के गर्यो त भन्दाखेरि उसले शङ्का गर्यो। अब पुलिसको नजर र सोच त त्यत्तिकै पनि तिखो हुन्छ होइन। अब त्यो उसको छोरो डराएको देखेर उनीहरूलाई शङ्का जाग्यो र त्यो कुरा प्रिन्सलाई सोध्न थाल्यो, तिमी किन डराएको, तिमी किन यति धेरै आत्तिएको, के कारण छ, तिमीले तिम्रो साथीसँग कहिले खेल्यौ, के छ, केही तिमीले देख्यौ कि त्यस्तो कुरा भनेर सोध्न थाल्यो। त्यो सोध्न थालेपछि प्रिन्सले पनि आफूले देखे सुनेको सबै कुरा पुलिस कहाँ व्यक्त गरिदियो। त्यो कुरा व्यक्त गरेको देखेर धनाढ्य व्यक्ति एकदमै डरायो। किन त भन्दाखेरि उसले जुन क्रूर काम गरेको थियो त्यो के भयो त सबैको अगाडि छर्लङ्ग भयो र प्रहरीले धनाढ्य व्यक्तिलाई गिरफ्तार गर्यो। यसले के देखाउँछ त भन्दाखेरि एउटा धनाढ्य व्यक्ति जोसँग चाहिँ सब थोक थियो, धन सम्पत्ति, एउटा राम्रो छोरो, एउटी श्रीमती, गाडी, हरेक चिज थियो, तर ऊ किन किन अपराधको शिकार हुन पुग्यो त भन्दाखेरि उसको एउटा नकारात्मक सोचले गर्दा नै ऊ शिकार हुन पुग्यो भने एउटा गरिब ज्याला मजदुरी गर्ने मेहनती परिश्रमी धोबी आफ्नो छोरालाई प्रगतिको शिखरमा चढाउन अग्रसर भएको थियो, किनकि उसँग के थियो त एउटा राम्रो संस्कार थियो, सकारात्मक सोच सोच्न सक्ने क्षमता थियो। त्यसैले ऊ आफ्नो छोरालाई पनि एकदमै राम्रो कुशल सन्तान बनाउन सफल भएको थियो। मेहनती परिश्रमी उसले आफ्नो छोरालाई पोजिटिभ बनाइसकेको थियो। अब यसले के हुन्छ भन्दाखेरि हामीले अरूलाई दिन सक्ने जुन खुसी हुन्छ त्यो यदि दिन सकेनौँ भने अरूको खुसीलाई हामीले खोज्नु पनि हुँदैन। हामी अरूको खुसीमा रमाउन सक्नुपर्छ। यदि अरूको खुसीलाई खोज्न खोज्यौँ भने अर्काको खुसी होइन, हाम्रो आफ्नो खुसी नै के हुन्छ भन्दा गुम्न पुग्छ। आजको कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? कृपया यो कथा सुनेर लाइक, कमेन्ट र सेयर गरिदिनु हुन नभुल्नुहोला। त्यस्तै खालको हामीले आफ्नो जीवनमा कहिल्यै पनि नकारात्मक सोचहरू आउन दिनु भने हुँदैन। हामी व्यस्त हुनुपर्छ, हामीले हाम्रो समयलाई चिन्नुपर्छ, हामीले आफ्नो समयलाई अस्तव्यस्त होइन व्यस्त बनाउनुपर्छ, जसले गर्दा हाम्रो जीवनलाई सफल बनाउनको लागि सहयोग गर्छ। यसका साथै म तपाईहरूलाई एउटा सफल जीवनसँग सम्बन्धित एउटा चाणक्य नीति पनि भन्न चाहन्छु। मलाई आशा छ पक्कै पनि तपाईहरूलाई यो प्रसङ्गले अघि बढ्नको लागि एउटा प्रेरित भनाइ बन्नेछ। हामी जीवनमा सफल हुनको लागि हामी आफ्नो जीवनमा सफल हुनको लागि यी पाँच कुरालाई कहिल्यै पनि वास्ता गर्नु हुँदैन। यी पाँच कुरालाई व्यवस्था गर्दै अघि बढ्यौँ भने हामी आफ्नो जीवनमा पक्कै पनि सफल हुन्छौँ। अब ती पाँच कुराहरू के के रहेका छन् त कृपया ध्यान दिएर सुन्नुहोस् है। नम्बर 1 मा हामी कुनै पनि काम गर्नु छ भने नम्बर 1 मा मान्छेले के भन्लान् भन्ने कुरातिर हामी जानु नै हुँदैन। मान्छेले के भन्लान्, आफूसँग जुन योग्यता छ, जुन क्षमता छ, जुन गर्न सक्छु भन्ने आँट छ, त्यसलाई हामीले गर्छु भनेर अगाडि बढ्नुपर्छ। मान्छेले के भन्लान् त्योतर्फ हामी जानु हुँदैन। र अर्को नम्बर 2 मा रहेको छ मबाट हुनै सक्दैन। मबाट हुनै सक्दैन, किन हुन सक्दैन? मबाट जे पनि हुन सक्छ, म गर्न सक्छु, म पनि सक्षम छु, म भित्र पनि एउटा प्रतिभा छ, त्यो प्रतिभालाई म बाहिर निकाल्न सक्छु भन्दै अगाडि बढ्न जानुपर्छ र हामीले आफ्नो कार्यलाई सुरु गरिहाल्नुपर्छ। तेस्रो नम्बरमा रहेको छ मेरो मनै छैन। मेरो मनै छैन, यानि कि मेरो मनै छैन। किन मन छैन? हामीले जुन कुरामा असम्भव देख्छौँ त्यो कुरालाई नै हामीले सम्भव बनाउनुतिर लाग्यौँ भने त्यो पक्कै पनि सम्भव हुन्छ। हामीले सम्भव बनाउनेतर्फ लाग्नुपर्छ। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। र चौथो नम्बरमा रहेको छ मेरो भाग्य नै के छ, खराब छ। मेरो भाग्य खराब छ भनेर हामी कहिल्यै पनि लाग्नु हुँदैन। जबकि हामी आफ्नो कर्ममा विश्वासै गर्दैनौँ, आफ्नो कर्म नै गर्दैनौँ भने आफ्नो भाग्यलाई दोषेर केही पनि हुनेवाला छैन। हामीले आफ्नो भाग्यलाई कहिले पनि दोष्नु हुँदैन। त्यसैले हामीले आफ्नो भाग्यलाई नभइकन आफ्नो कर्ममा नै विश्वास गरेर अघि बढ्नु पर्छ। पक्कै पनि हामीले यी चार कुराहरू आफ्नो जीवनमा उतार्यौँ भने सफल हुन्छ। र अर्को एउटा लास्ट पोइन्ट छ, त्यो हो मसँग समय नै छैन। मसँग समय नै छैन भन्नेतर्फ हामी कहिल्यै पनि लाग्नु हुँदैन। मसँग समय छ, जति पनि समय छ, मैले चाहे भने जे काम पनि गर्न सक्छु। त्यो समयलाई म्यानेज गर्ने क्षमता त आफूसँग हुन्छ नि, होइन र? आफूसँग हुन्छ। हामीले त्यो समयलाई म्यानेज गर्नुपर्छ। कति बेला के गर्ने, कति बेला चाहिँ के गर्दा सही हुन्छ भन्ने कुरालाई हामी आफैले म्यानेज गर्नुपर्छ र त्यो टाइमलाई अस्तव्यस्त नबनाइकन व्यस्त बनाउनुपर्छ, व्यवस्थित बनाउनुपर्छ भन्दै म यी पाँच कुराहरूलाई तपाईँहरू समक्ष राखिसकेको छु। पक्कै पनि तपाईँहरूलाई यो सकारात्मक जिवनको कथा र यी भनाइहरूले तपाईँहरूको मन मस्तिष्कलाई पक्कै पनि एउटा सकारात्मक थिङ्किङको जागृत गराए भन्ने आश र विश्वासका साथ फेरि पनि तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिन नभुल्नुहोला भन्दै आजको यो कार्यक्रमलाई यहीँ थाती राख्दै अर्को शनिबार पुनः यही कार्यक्रम लिएर यही समयमा उपस्थित हुनेछु भन्दै म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार। के के बोल्नु मलाई थाहा छ।